गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्या भेट।
कार्यक्रम गौण्या भेट। हजुर हजुर नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम गौण्या भेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनमी। आज लगै हम गौण्या भेट लेबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबटे सासो गद्दा छन् नरेश नायकजी भण्या मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई तम सुदूरपश्चिम प्रदेशका भौती गाउँठाउँमा सुन्ना छौ रेडियोका बैंडबटे भने तसै तम हमलाई अनलाइनबटे सुन्ना छौ, हाम्रो पात्रोबटे सुन्ना छौ, फेसबुक लाइभबटे सुन्ना छौ, युट्युबमा सुन्ना छौ, सँगसँगै टिकटकबटे सुन्ना छौ, हेद्दा छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तसै कार्यक्रमलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ। भौतनिका गरगहना ग्यारेन्टीका साथ बनाइनान्। एक बार सेवा गर्ने मौका सबै सबै दिया संग्यौँ। आज छन्जरबारको दिन हो धेक्या। छन्जरबारका दिनमा एकजना गायक गायिका देउडा सर्जकसित कुरडीकानी जोड्दा यो तम सबै सबैलाई थाहा छ धेक्या। अब आज लगै छन्जरबार भयो, आजका अतिथि को हुनान् भन्ने तमरा मनमा एक प्रकारको खुल्दुल्लै भइगयो धेक्या। अब जो सामाजिक सञ्जालसित आबद्ध छ, सामाजिक सञ्जालमा जोडिरहेछ, उनले त छकलाइतिर थाहा पाया हुना धेक्या आजका अतिथि को छन् भन्ने। अब सामाजिक सञ्जालबाट थोकै बाहिर भया मान्छेले थाहा नलै पाया हुना त। हम सुरुवातमा आजका अतिथि धेक्या एकजना बहुत निकी गायिका छन्, चर्चित गायिका छन्, उनरा बहुत गीत छन् धेक्या बजारमा, उनसित आज हम कुरडीकानी जोड्यौँ। सुरुवातमा उनीहरू आवाजमा सजिएको यो निको देउडा गीत तमरा माझमा राखौँ धेक्या। तम अनुमान गद्दै र आजका अतिथि को हुन् भन्ने त चाहिँ रेडियो छाडबर काइजन गया।
बिनाइ कसेराका धान, बिनाइ कसेराका धान,
बिनाइ कसेराका धान, बिनाइ कसेराका धान।
ओखल कुटी है लाल छुट्यो बैरे माया जाल।
ओखल कुटी है लाल छुट्यो बैरी माया जाल।
उति गैलो माया जाल, उति गैलो माया जाल।
उति गैलो माया जाल, उति गैलो माया जाल।
कसरी छुटी है लाल छुट्यो बैरे माया जाल।
कसरी छुटी है लाल छुट्यो बैरी माया जाल।
कसरी छुटी है लाल छुट्यो बैरे माया जाल।
छुटिन खोज्याको होइन।
भाग्यमा खोट भयो लाल छुट्यो बैरी माया जाल।
भाग्यमा खोट भयो लाल छुट्यो भैरे माया जाल।
नदेखिन्या घाउ भयो, नदेखिन्या घाउ भयो।
नदेखिन्या घाउ भयो, नदेखिन्या घाउ भयो।
नलागी चोट भयो लाल छुट्यो बैरी माया जाल।
नलागी चोट भयो लाल छुट्यो भैरे माया जाल।
नलागी चोट भयो लाल छुट्यो बैरी माया जाल।
हजुर हजुर, यही भौतै निको गीत सुन्या तमले, सबै सबैलाई थाहा भयो धेक्या आजका अतिथि को हुन् भन्ने। अब कसै कसैलाई थाहा नभयाले मै जानकारी गराइहाल्लौ। आजका गौण्या भेटका पौना छन्, अतिथि छन् हमरी सुदूरपश्चिमकी चेली, सुदूरपश्चिमकी गायिका, भौत देउडा गीत गाइरहेछ उनले धेक्या। भौत उनरा देउडा गीत बजारमा छन्, भौतनले गीत माध्यमबाटै सुन्लैछ, भौतनले उनलाई प्रत्यक्ष धेकबरे चिन्दैछ भने अब कतिनले गीत सुन्या होला, ए हो यो गीत उनरो हो कि भन्नेलै हुन्ना रह्यो धेक्या। पक्का लगै आजका हाम्रा अतिथि छन् सुदूरपश्चिमकी चर्चित गायिका निरु देउवा छन्। आज म उनसित कुरडीकानी जोड्यौँ। गीत सङ्गीतको यात्रा कबबठे सुरु गर्यो, गीत सङ्गीतमा सुरु गद्दे मिन्जाका चुनौतीहरू समस्याहरू के भया, खासमा गीत सङ्गीत भनेको के रहेछ र विशेष गरिबर हमरो यो कार्यक्रमलाई सुदूरपश्चिमकी भाषा संस्कृति जोगुन्या भया हुना लगै हम धेक्या बढी बढी उना ता देउडा गीत गाउन लगुने हुन् तसै उनरो देउडा गीतको सङ्घर्ष लगायतका विशेष हम धेक्या भौती भौती विषयमा कुरडीकानी जोड्यौँ। अब मै ढिला नगरबर उनलाई स्वागत गरिहाल्लौ। उन टेलिफोन लाइनमा धेक्या जोडिरह्यान हमरा। निरुजी, स्वागत छ तमलाई।
धन्यवाद हजुर। रेडियो मेलौलीको लोकप्रिय कार्यक्रम गौण्या भेट सुनिबर बसेका, विभिन्न सञ्चार माध्यमबाट हेरेर बसेका सबै मित्रलाई पनि नमस्कार छ।
निकै छौ धेक्या?
निकै छु हजुर, तमरो सुनायो?
हम लगै ठिकठाकै छौँ। सबै पल्ले तमलाई म धन्यवाद दिनौ, यो महत्त्वपूर्ण समय जुराइदिया धेक्या।
तमलाई पनि धन्यवाद छ हजुर, निम्तो दिया मलाई।
पक्का लगै। तमरा गीत बजारमा बहुत छन्, बहुत मान्सले तमरा गीत सुन्लाइछ। हमरा इसै कार्यक्रमबटै लै तमरा गीत बेला बेलामा बज्जान, तमरो नाम सुन्लाइछ। आज लगै भौतनलाई थाहा नभया होला कि निरु देउवाको घर कहाँ हो भन्नेलै थाहा नाइथिन धेक्या।
हजुर।
तमरो जन्मस्थानबठे सुरुवात गद्दा पै हाँ कुरडीकानी।
हुन्छ। मेरो जन्मस्थान डोटी जिल्ला गडसेरा गाविस, जोराली गाउँपालिका भया छ, वडा नम्बर 5, त्यहाँ जन्मिया हुँ म।
डोटीका मान्छे धेक्या?
हजुर।
डोटीका मान्छे धेक्या, ऐल गीत सङ्गीतमा यात्रा चाल्या, विशेष गरिबर हमरा सुदूरपश्चिमका गीत तम गाउन छौ। यो गीत सङ्गीतको यात्रा कबबठे सुरु गर्या तमले?
गीत सङ्गीतको यात्रा मैले सुरु गरे 76 सालबाट हो। यही क्षेत्रमी लागेको कोसिस त मैले पहिल्यैबाट गर्या हुँ, मिडिया क्षेत्रमी पहिल्यैबाट जोडिया जोडिन त। गीत गाया भने चाहिँ 76 सालमी हो।
76 सालबठे गीत सङ्गीतको यात्रा सुरु गर्या धेक्या तमले?
हजुर।
खासमा तमले कसा कसा गीत गया पै अहिलेसम्म? देउडा गीत मात्रै हुन् कि देउडा गीत है केही औरलै गीत गाइरहेछ तमले?
म विशेष गरी देउडा गीत गाउँछु रे एक मैले तिहारो गीत पनि गाएको छु, देउसी भैलो गीत। त्यति हुन्।
अच्याल तम के काममा व्यस्त छ? ऐल काठमाडौँबाटै बोल्ला छौ धेक्या तम?
हजुर, अहिले काठमाडौँ छु।
अच्याल के धन्दामा छ पै, के हुन्ना छ पछिल्लो समयमा यो गीत सङ्गीतका बारेमा के क्या हुन्ना र्यान पै?
गीत सङ्गीत क्षेत्रमा त्यति धेरै लाग्या त म खासै नै छुइनँ। अब कहिलेकाहीँ यसो मौका जुडिबर गाउने हो गाउन त। विशेष गरी म काठमाडौँमै अहिले पढाउँछु रे पढ्दछु पनि।
पक्का लगै पढाउने काम छ, पढ्ने काम छ, सँगसँगै गीतको यात्रा लै सँगसँगै छ धेक्या?
हजुर।
सुरुवातमा एक तमरो पल्ली गाएको देउडा गीत सुन्ना हाँ, पुइ कुरडीकानी जोड्याइरौँला।
ए, हुन्छ हजुर। हुन्छ, म सुरु गर्दछु। यो गीत मैले अब सुदूरपश्चिमकै गायक, सबैले चिनेका लोकप्रिय गायक एलबी चन्दजी रे मैले गाया हुँ। यो मेरो आफ्नै गीत हो।
बिनै कसेराका धान, बिनै कसेराका धान, ओखल कुटी होइ लाल, छुट्यो बैरी माया जाल। उति गैलो माया जाल, उति गैलो माया जाल, कसरी छुटी होइ लाल, छुट्यो बैरी माया जाल।
छुट्यो बैरी माया जाल धेक्या।
हजुर।
तमरो यो गीत बहुत मान्सनले सुण्यो, काइँ साँच्ची यो माया जाल छुटिबर गाइयो हो कि भन्नान धेक्या बहुत जना, कसो हो ब?
नै, नै, त्यसो त नै हो। अब गीतमी मिलन बिछोड, अब विभिन्न किसिमका कुराकानी, सन्देशमूलक कुराकानी, माया प्रेमका कुराकानी आउनै हुन् धेक्या। तबै अब त्यसै एक गीत गाया मात्रै हो।
पक्का लगै। डोटीबठे धेक्या तम गीत संगीतको यात्रा तमले सुरु गद्दी मिन्जा बाल्यकालमा कसो थ्यो? गीत संगीततिर कतिको स्कुलमा कार्यक्रम, मेला महोत्सव हुन्थ्या, बाल्यकालतिर जनाउ कसो थियो तमरो बाल्यकालतिर यो गीत संगीतको अवस्था?
बाल्यकालमी यति भौतै गीत त मैले खासै नै गाएँ। कहिलेकाहीँ स्कुलतिर कार्यक्रम भइबर अब इसा गीत गाउने काममी, नाच्ने काममी कहिलेकाहीँ फाटाफुट्टा देखिरहन्थे। अनि उतपछा अब घरतिर काहीँ वन जान्तिक, बाटा हिट्टतिक भने म गीत बहुत गाइरहन्थेँ कि, गीत सुन्ने गाउने अरिरहन्थेँ पहिलादेखि। त्यसरी यो क्षेत्रमी रुचि राख्या हो मैले।
हमरा यही सुदूरपश्चिमतिर इसो लै भन्नान कि यही गीत संगीततिर विशेष गरिबरे छोरीहरूले धेक्या चेलीबेटीनले गयो भण्या क्या भिसो भिसो माण्या झो लै गद्दान, यहीको तमलाई कतिसम्मको असर समस्या केही तसो आयो कि?
नै, नै, त्यसो केही नआयो। अब पहिले र अहिलेको समाज बहुत परिवर्तन भइगयो क्या, अहिलेका मान्छे बुझ्ने पनि भइगे। अब पहिले पहिले थियो त्यसो, अलि पहिलेका मान्छे भन्ना पनि हन्, तर मेरा परिवारबाट त्यस्तो केही नभयो। निकै मान्नान हुन त।
पक्का लगै। जे होस्, घर परिवारको साथ सहयोग छ धेक्या।
हजुर, हजुर।
तम धेक्या देउडा गीत लगै गाउँछौ, विशेष गरिबर देउडा यो संस्कृति बचुन्या कार्यक्रम लै भया हुन मिन्जा म सोध्याल्लौ। यो देउडा भनेको के हो जसो लागन्छ तमरा विचारमा, कै तरिकाले बुझिरैछा तमले?
अब देउडालाई परिभाषा गर्ने माध्यम त भौतै छन्, मान्छेले आफ्नो आफ्नो तरिकाले परिभाषित गरेका छन्। म तीसम्म त खासै केही थिइन धेक्या। अब देउडा भनेको हाम्रो सुदूरपश्चिमको संस्कृति हो भन्ने लागन्छ विशेष गरी मलाई। सुदूरपश्चिमलाई चिनाउने एक भाका हो।
तमले यही गीत संगीतमा यात्रा गद्दी मिन्जा संघर्ष कति गद्दु पड्यो? संघर्षका दिन कसा थ्या तमरा?
गीत संगीत क्षेत्रमी संघर्ष त भौतै छ हजुर, त्यति भने जसै सहज नै थिइन। अब कतिपयको हुन्छ पनि फ्याट्टै, अब संघर्ष खासै गद्द नपरे पनि फल प्राप्त हुने पनि हुन्छ, कतिपयले भौतै संघर्ष गद्द पर्दछ। संघर्ष नगरी नै हुन, यो क्षेत्रमा भौतै संघर्ष नै गद्द पर्दछ। दुःख नगरी नै सकिन।
प्रेरणा कैबठे पाया तमले खासमा?
प्रेरणा त मैले अब कहिलेकाहीँ गीत गाइबर, कहिलेकाहीँ अब कसैले मैले गाएको गीत सुनिबर अब मान्छेले, साथीहरूले भन्नान, उनीबाट मैले प्रेरणा पाया हुँ, इतनीको गीत गाउँछ रे, गीत निकाल, गायिका बन भन्नथे साथीहरू। अब विशेष गरी घर परिवारबाट त्यसै प्रेरणा भन्ने त केही नपाएँ। अब उन त गीत गाउने भए मजाकका रूपमा उडाउन्थे, गीत मात्र गाइरहन्छ भन्नथे। त्यसो खासै प्रेरणा मैले अरूबाट नै पाएँ। यो प्रेरणा मैले स्वप्रेरणा भनौँ, आफैले आफैलाई दिया प्रेरणा हो विशेष गरेर।
पक्का लगै। यो गीत संगीततिर त लाग्या तम, गीत संगीततिर लागिसक्या पैतर तमरा गीत बजारमा लगै आया, घर परिवारले लै सुण्यो। गीत सुणिसक्या पैतर घर परिवारनको प्रतिक्रिया, अझ भणौँ इजा बुवा ओल्ला पल्ला घरका गाउँल्यानको कसो प्रतिक्रिया मिल्यो तमलाई? गीत संगीततिर नाइ नाइ बढियाइ रहेछ, ठिकै रहेछ भन्ने भयो कि कसो भयो?
प्रतिक्रिया ठिकै मिल्यो। अब यो क्षेत्रमा जानु, नाउँ कमाउनु निकै काम हो भन्ने लाग्यो। सबैले निकै तरिकाले हेरेका छन्। निकै प्रतिक्रिया मिलेको छ।
अहिलेसम्म कति गीत गाइरहेछ, तसो केही गणना गरेको कतिसम्म गीत छन्?
मैले बहुत गीत गाया नै छिन हजुर। अब गीत मैले त्यही देउडा तीन गीत, देउसी भैलो लागेर चार गीत मात्रै हो गाया।
जे होस्, गीत संगीतको काम अच्याल उसरी लगभगै होइरहन्छ, कभै गीत, कभै केही, कभै केही हो ब?
हजुर, हजुर।
तमले उसरी सञ्चार माध्यममा काम लै गरिया थी क्या पल्ली?
हजुर, हजुर।
कसो रहेछ यो सञ्चार माध्यम रे तस्याइ गायन क्षेत्र कसो रहेछ तमरा विचारमा?
मेरो विचारमा मेरो बहुतै मनपर्ने क्षेत्र हो यो मिडिया क्षेत्र, सञ्चार माध्यम बहुतै निको लागेको क्षेत्र हो। विशेष गीत गाउन रुचि राख्ने हुनाले म सञ्चार माध्यम पनि जोडिया हुँ। त्यही भएर मैले रेडियोतिर पनि काम गरेँ। अनि उसपछि अब यतैबाट रेडियोमा काम गर्दा गर्दै पछि अब गीत गाउन पर्दछ भन्ने सोच राखेर म काठमाडौँतिर आएँ। म यतैतिर अल्झिएँ त्यसपछि।
76 बठे गीत सङ्गीतको यात्रा सुरु गर्या, तै अब बिचमा रेडियोमा लै काम गर्या तमले, गीत निकल्या, अहिले पढाइ लै चालु छ, पढाउन्या लै काम गरन्छौ त। तमलाई यो गीत सङ्गीतबठे के मिल्यो जसो लागन्छ?
मलाई गीत सङ्गीतबाट त्यही हो, आफ्नो जो रहर थियो, मैले त्यो इच्छा पुरा गर्द पाएँ। हुन त पुरै रहर पुरा नभए पनि जे होस् अब गीत गाउने थिएँ भन्ने त्यो इच्छा पुरा गरेँ, होइन? त्यसपछि गीत सङ्गीतबाट मैले भौतै मान्छेका हौसला प्रेरणा पनि पाएँ। जे भौतै मान्छे कमाएँ भनौँ, आफूलाई माया गर्ने मान्छे, सबैसँग चिनजान परिचय भयो, यही ठुलो कुरा हो।
सबैले चिन्न सक्यो, सबैको मनमा बस्न सकिनो, एक त महत्त्वपूर्ण उपलब्धि भयो क्या गीत सङ्गीतबठे मिलेको।
हजुर।
तमरा घरको यो गीत सङ्गीतको माहौल कसो थियो? घर लै कोही गीत गाउन्या थ्या कि तसा?
मेरो घरको गीत सङ्गीतको माहौल, मेरी मम्मी बहुत निको मान्नुहुन्थ्यो गीत, पहिल्यैदेखि गाउँथिन्। स्वर पनि बहुतै मिठो छ मम्मीको, मेरा भन्दा पनि मिठो छ। अनि मम्मीका गीत सुन्नथेँ म, मम्मीले गाएका रहर मान्नथेँ, कहिलेकाहीँ भिडियो बनाउने पनि गर्दथेँ। तपाईँ विशेष गरी मेरो मम्मी गीत गुण ममा सर्या हो कि भन्ने पनि लागन्छ मलाई।
पक्का लगै, घरको माहौल लै गीत सङ्गीतकी लेखा ठिक ठिकै भयो क्या तमरा?
हजुर।
एक आजि सुन्नौ पै हाँ देउडा गीत।
हुन्छ। मैले यही गीत पछा दोस्रो गीत गाएँ हुँ, मानसिंह साउद दाई, बैतडीकै दाई हुनुहुन् पनि, उनले मलाई दोस्रो गीत गाउने अफर दिएका थिए, देधुरा सिग्नाकी जाँत भन्ने, त्यो गीतको नानो टुक्का गाउँछु म। पहाड घुमाउरो बाटो भेटौँला नेरी रात, ठौरा ठौरा रोड सिगनाथ देधुरा जाँत, सुक्या है कि फल्याकी छै भेटौँला नेरी रात, ओ सुन्तली बोट सिगनाथ देधुरा जाँत, ओ सुन्तली बोट सिगनाथ देधुरा जाँत। यो मेरो दोस्रो गीत हो।
पक्का लगै। तमले गीत रेकर्डिङ गद्द्या काम काँबठे गर्या? काठमाडौँबठे गर्या हो कि तै बाहिर काहीँ अत्तरियातिर काँबठे गर्या?
नै, मैले काठमाडौँबाट गरेँ हजुर।
जति लगै गीत छन्।
हाम्रो, हजुर, सुदूरपश्चिमकै गायक गोपाल दयाल दाजु छन्। उनीहरू स्टुडियो छ, सगुन स्टुडियो, उनीहरू स्टुडियोबाट गाए हुँ।
यो गीत सङ्गीततिर अग्रज कलाकार कसो कसो साथ सहयोग मिल्यो? तमरा गीत सुणसक्या पैथर देउडा गायक, अझ भनौँ देउडा अग्रज गायकनबठे कसो प्रतिक्रिया मिल्यो तमलाई?
अग्रज गायकबाट पनि ठिकै प्रतिक्रिया मिलेको छ, प्रगति गर्द पर्दछ, लागद पर्दछ, सङ्घर्ष गर्द पर्दछ यो क्षेत्रमा लागिसकेपछि भनेर बहुतै अग्रज गायकहरूले, गायिकाहरूले मलाई हौसला दिने काम गरे, निकै प्रतिक्रिया मिलेको छ।
कसै एक देउडा गायकको नाम लिनु पर्यो, नाइ नाइ, यिनीहरू मुइलाई बहुत साथ सहयोग मिल्यो भण्याले को हुनान् उही नाममा?
बहुत साथ सहयोग दिने गायक चाहिँ एलबी चन्द, सुदूरपश्चिमका गायक, लोकेन्द्र बहादुर चन्द भनेर चिन्ने गरेका थिए पहिला उनलाई, अहिले एलबी चन्द भनेर चिन्नान्। उनले बहुतै सपोर्ट गरेका थिए मलाई।
जे होस्, हामीले हुनाइ त ए अगाडि उनसित लै कुरडीकानी जोड्यौ धिका यसै कार्यक्रममा।
हजुर।
जे होस्, आफ्ना अग्रज कलाकारन, अग्रज दाजुनबठे साथ सहयोग मिलेको हो धिका उसरी।
हजुर, हजुर।
यही क्षेत्रतिर लागि मिन्जा जसरी गीत रेकर्डिङ हुन्छ, रेकर्डिङ हुन मिन्जाको गाह्रो साह्रो कसो हुने रहेछ? वनपाखा घरतिर गाउन मिन्जाको जसो हुने रहेछ कि केही फरक हुने रहेछ कि कसो महसुस गर्थ्या तमले?
गीत गाउनेलाई फरक महसुस त भयो। अब वन जङ्गलमी गाउने, वनपाखामी गाउने भनेर अब त्यो बेसुरले गाए पनि भयो, जसरी हल्ला गरेर गाए पनि भयो, होइन? अब स्टुडियोमा गाउने बेला विशेष गरी स्केल चिनबर निकेरी ध्यान दिइबर गाउन पर्ने हुन्छ, बुझेर थाहा पाएर गाउन पर्ने हुन्छ। यसो फरक चाहिँ छ।
जो तमले आफ्नो पल्लीको गीत गाया, त्यो गीत तमले बनायो हो धिका?
हजुर, यो गीतमा लगानी लाया मैले हो, गीत मेरो हो। अब त्यहीमा शब्द, भाका औरका हुन्।
एक गीत उत्पादन गद्दाकी लेखा शब्द सङ्कलन तस्याइँ लय कतिको गाह्रो हुने रहेछ यो गीत बनाउनाकी लेखा?
गीत बनाउन जैमा प्रतिभा छ, प्रतिभा हुने मान्छे, क्षमता हुने मान्छेलाई त त्यति खासै गाह्रो नै पर्दो। अब क्षमता नभए मान्छेलाई अलिकति गाह्रो पर्दछ। शब्द पनि बनाइदियो, भाका पनि बनाइदियो, भन्न पड्डे त्यसो समस्या आउँछ। अब कोही मान्छे, जै मान्छेमी त्यो क्षमता छ, एकैचोटि फटाफट शब्द बनाउन सक्दे, भाका बनाउन सक्दे क्षमता छ भनेपछि खासै गाह्रो नै हुन।
जब यो गीत रेकर्डिङ गरिबर बजारमा ल्याया पैतर उइको लगानी असुल हुने रहेछ कि नाइ अहिलेको समयमा?
लगानी असुल त हुन गाह्रै छ। अब नै हुन भनौँ भने पनि कतिपय चल्या गीत पनि छन् धिक्या। अब युट्युबमी मिलियन भ्युज गएका गीत पनि हुनान्। अब तिसा गीतबाट त हुने हो कि त भाइरल भइसक्नु पर्यो, होइन? अब सामान्य तरिकाले गीत चल्यो भने खासै असुली त नै सकिन गद्द।
अहिले यो पैसा आउन्या बाटो के रहेछ यो गीत संगीततिर?
गीत संगीततिर पैसा आउने बाटो भनेको अब युट्युब हो। युट्युबबाट आया अलिअलि कमाइ हुन्छ रे विशेष गरी अब गायक गायिका शब्द भाका बनाउने मान्छेले आफ्ना शब्द बेचेर, भाका बेचेर रे अब अर्का गीतमी स्वर दिइबर गायक गायिकाले पनि कमाउनान् रे मेला महोत्सवले पनि कमाइ हुन्छ।
अब आउन्या दिनमाइ पुइ कसा कसा गीत निकल्या मन छ तमरो, तयारी कसो हुन्ना छ?
अहिले त खासै तयारी नै छैन, म इसै पढाइमै बिजी छु। पढाउनमी रे आफू पढ्दामी व्यस्त भइगे। अब केही समय मिलाएर गीत निकाल्न पड्यो। अब गीत निकाल्न मन त मलाई विभिन्न किसिमका छन्। अब लोकदोहोरी गीतहरू पनि, तीजका गीत, त्यसै गरी अब देउडा गीत, भौतै किसिमका गीत गाउन मन छ।
जे होस्, समयले साथ सहयोग दियो भने आउना दिनमा हरेक विधाका गीत गाउन तमरो इच्छा छ धिक्या।
हजुर।
पछिल्लो समयमा बजारमा बहुत देउडा गीत आउन अर्यान धेक्या, केही नयाँ नवप्रतिभावान गाउन अर्यान, केही पुराना कलाकार गाउन अर्यान गीत। थोक्को यो पछिल्लो समयमा आयाका देउडा गीतनले उति हमरी यही संस्कृतिको संरक्षण नाइ गर्यो भन्ने लै आइरहन्छ धेक्या, कति ग्यामो गुम्मो कुराकानी। कसो लागन्छ तमरा विचारमा अच्यालका जुन बजारमा गीत आउन अर्यान तनलाई सुन्ने मिन्जा?
अब अहिले देउडा गीत गाउने गीत संगीतमा पुराना कलाकारहरू पनि छन्, भौतै पुराना त नै देखे, कतिपय अब चलेका निका कलाकारहरू पनि छन् त नवप्रतिभा पनि भौतै छन्। गीत नराम्रै आए, संस्कृति बिगाड्डे सबै गीत आए भन्न नै सकिन, किनकि निका गीत पनि आउन छन् भौतै रे कतिपय कोही कोही गीतहरूले कता कता शब्दहरू, ती गीतहरूले कता कता अब हुन पड्डे भन्दा पनि अलि सीमा पार गरे जस्ता पनि हुनान् कहिलेकाहीँ। तिसा गीतहरूलाई चाहिँ अब मान्छेहरूले रोक लगाउनु पर्यो, रे तिसा गीत गाउनु नै भयो। रे निका गीत पनि आउन छन्, सुदूरपश्चिमी भौतै चलेका, भौतैले मन पराएका गीत पनि छन्।
भण्या भैतर अब निका गीत लै आउनाइरहन, अब कतै कतै नानबडो थोक्को तलतिर मलतिर चिफल्या गीत लै उनाइरहने क्या तैको मतलब?
तलतिर मलतिर अब नानो बडो हुनै रहन्छ।
अच्याल त इसो लै भयो कि भाइरल हुनाकी लेखा भयो, मेरो गीत चलोलो भणिबर र्याप झ्याप लै हाल्दिन्या, तै र्याप झ्याप भितरी केही केही सुन्नै नसकिने खालका, जस्या घर इजा बुवाका मुखलाई सुन्नै नसकिने, हेद्दै नसकिने खालका शब्द लै मिसाइदिनान् धेक्या कोही कोही।
हो, कतिपय मान्छेले संस्कृति बचाउन भन्दा पनि आफू चल्ला लागि अब निको गाइबर त मान्छे नै सुनिदिने भए, कोही कोही मन पराउने मान्छे सुन्नान्। कसरी चल्ल पर्यो, मैले कुन माध्यमबाट कसरी चल्ल पर्यो भनेर अनेक थरी शब्दहरू राखिबर रे अब जसरी भए पनि आफू चर्चामी आउने कोसिस पनि गर्दान् कतिपय मान्छे।
पक्का लगै तसो गद्दु सही हो या कसो हो तमरा विचारमा, गलती जसो लागन्छ, कसो लागन्छ?
त्यसो गर्दु त मलाई ठिक नै लाग्दो हजुर। अब चर्चा कमाउन लागि मान्छेले सकारात्मक तरिकाले चर्चा कमाउनु निको हो। जहाँसम्म सङ्घर्ष गरिराख्नु पर्यो, एक न एक दिन चर्चामा आउँछ मान्छे। अब त्यो एकैचोटि चाहिँ ताप्पै ठाउँ जल्दी मरु भने जस्तो मलाई निको नै लाग्दो।
पक्का लगै। तम धेक्या एक युवा भ्या भर्खर भर्खरैका छौ त, अच्यालका युवा युवती अधिकांश यो देउडा गीतै नसुण्दिन्या, कोही कोही त है यिन गीत लै के गीत हन् यो भण्दिनान् धेक्या कोही कोही युवा युवतीहरू।
हो।
तम अब एक अहिले भर्खरैका युवती होइबर लगै यही गीत संस्कृतिलाई बचाउनु पर्छ भनेर लागिरहेछौ त, खासमा कसो यो गीत, हाम्रा देउडा गीत खास निकाइ नै हुन् त तमरा विचारमा?
देउडा गीत कति निका, कति निका, बहुत निका हुनान् रे। अब यी नबुझ्ने मान्छे जो अहिलेका आधुनिक बन्न खोज्जान्, इसा मान्छेले चाहिँ कतिपय क्या गद्दान् भने, म त यो भाषा पनि के भाषा बोल्या हो, यो पहाडी भाषा, पाखे भाषा पनि भन्नान् कतिपय मान्छे। गीत पनि ह्या के गीत सुन्या भन्दा अब र्याप सुनु, अनि हिन्दी सुनु, त्यसो अब तिन विभिन्न किसिमका अङ्ग्रेजी गीत सुनु भन्ने खालका आधुनिक बन्न लागि अनेक गरिराखेका हुनान् हुन त। गीत बहुत निका हुनान्, आफ्नी भाषा संस्कृतिलाई माया गद्द नजान्ने मान्छे, देश प्रेम नभएका मान्छे कतिपय त्यसो गद्दान् जस्तो लाग्छ मलाई।
जे होस्, खासमा हमरी संस्कृति भुल्लु नाइ पड्डो भन्ने तमरो लै मान्यता भ्यो धेक्या।
हजुर, एकदमै।
एक आजि तमरा आवाजमा गीत सुन्न पुइ तमैले गाएको गीत हम याँबठे लै बजाउँला हाँ रेडियोमा।
हजुर, हुन्छ।
मैले अर्को गीत गाएको थिएँ, प्रेम बोहरा घायलजीले बनाएको गीत थियो रे प्रेम बोहराजी र मैले गाएको थिएँ, आइजा मेरा गिरी चौका भन्ने, त्यो नानो गाउँछु। लेक फुल्या बाँझ गुराउँस आइजा मेरा गिरी चौका, औला फुले टुणी सुवा यही हो हाम्रो भेट्ने मौका, सुवा तेरा सम्झनाले आइजा मेरा गिरी चौका, लैग्यो मुटु टुणी सुवा यही हो हाम्रो भेट्ने मौका, लैग्यो मुटु टुणी सुवा यही हो हाम्रो भेट्ने मौका।
पक्का लगै बहुत निको गीत छ। यो गीत लगै बहुत हाम्रो रेडियो बठे गौण्या भेटबठे बजिरहन्छ धेक्या।
हजुर, धन्यवाद।
अब एक हमरा श्रोता संगीनलाई तमैले गाएको देउडा गीत सुणाउन। पक्का लगै संग्यौ, तम ऐल गौण्या भेट सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्जबठे। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा धेक्या रेडियोका बैन्डबठे हम बोल्ला छौँ। तस्याइँ यिन ठाउरै और खिठार हम अनलाइन भयो, हाम्रो पात्रो, फेसबुक, युट्युब, टिकटक बहुत माध्यम छन्, हम बहुत माध्यमबठे जोडिर्‍यौँ तमसित। आज हम एकजना गायिकासँग कुरडीकानी जोड्डर्‍यौँ धेक्या। उनरो जीवनी के हो त खासमा गीत संगीतको, कस्याँ गीत संगीततिर पाइला चाल्यो लगायतका हम बहुत कुराकानी जोड्डर्‍यौँ। तस्याइँ थोक्कै हाँसो ठट्टा मजाक लै कार्यक्रममा हम गद्दै हौँ। अब उनैले गाएको एक गीत तमरा माझमा राख्दा हम थोडा बेरमा आउने हौँ, रेडियो छाडी काइँ जन गया।
ठौर ठौर रोड शिवनाथ दे धुर जात।
ठौर ठौर रोड शिवनाथ दे धुर जात।
सुक्या है कि फल्याकी छै भेटौँला न्यारी रात।
सुक्या है कि फल्याकी छै भेटौँला नेरी रात।
ओ सन्तोली बोट शिवनाथ दे धुर जात।
ओ सुन्तली बोट शिवनाथ दे धुर जात।
ओ सन्तोली बोट शिवनाथ दे धुर जात।
न त गाडी न सवारी भेटौँला नेरी रात।
न त गाडी न सवारी भेटौँला न्यारी रात।
पहाडकी रोड शिवनाथ दे धुर जात।
पहाडकी रोड शिवनाथ दे धुर जात।
मल पानी नपाई सुक्यो भेटौँला नेरी रात।
मल पानी नपाई सुक्यो भेटौँला न्यारी रात।
सुन्तलाको बोट शिवनाथ दे धुर जात।
सन्तोलाको बोट शिवनाथ दे धुर जात।
सुन्तलाको बोट शिवनाथ दे धुर जात।
धनगढी है बस चढौँला भेटौँला नेरी रात।
धनगढी है बस चढौँला भेटौँला नेरी रात।
खान्डा भात खाउँला शिवनाथ दे धुर जात।
खण्डडा भात खाउँला शिवनाथ दे धुर जात।
फुली रे हजारी फुल भेटौँला नेरी रात।
फुली रे हजारी फुल भेटौँला नेरी रात।
गैलो माया लाउँला शिवनाथ दे धुर जात।
गैलो माया लाउँला शिवनाथ दे धुर जात।
गैलो माया लाउँला शिवनाथ दे धुर जात।
कति दिन बाँकी छन् भेटौँला नेरी रात।
कति दिन बाँकी छन् भेटौँला नेरी रात।
साई घर आउनाकी शिवनाथ दे धुर जात।
साई घर आउनाकी
शिवनाथ देधुरा जाँत यो निको गीत तमले सुन्या धेक्या। आज छन्जरबारको दिन हो। छन्जरबारका दिनमा एकजना गायक, गायिका, देउडा सर्जक, समग्रमा भन्ने हो भने देउडा गीत संगीततिर लागेका मान्छेसित हम कुरडीकानी जोड्डाउँ। आज धेक्या हम कुरडीकानी जोड्डा छौँ निरु देउवासित। कुरडीकानी गद्दर्याउँ, गीत संगीतका बारेमा बढी बढी कुरडीकानी जोड्डर्याउँ। तस्याइ उनले गाएका देउडा गीत उन गाउने हुन्, तस्याइ और कलाकार कक्कै कलाकारका उनलाई देउडा गीत मन पड्डान, कसा कसा गीत धेक्या उन और कलाकारका लै गाउन्या प्रयास गद्दान, यिन गीत लै हम गाउन लगाउने हौँ। तस्याइ अन्तरङ्ग कुरडीकानी जोड्ड्यौँ धेक्या। बसाइमिन्जाको बेला छ, दिनभरकी थकाइपटाइ मेट्या प्रयास हमरो रहन्छ धेक्या। क्याइकि अब अच्याल चुनावको माहौल भयो, तस्याइ गौँ कटाइ छुटाइ गाउँघरतिर भौ चल्लैछ, दिनभर कामकाज गरिबर बसाइमिन्जा हात गोडा चड्किरन्या भड्किरन्या होइरहन्छ धेक्या। तै हिसाब लगै नान भ्यालै थकाइपटाइ मेट्या प्रयास हमरो रहन्छ धेक्या। हम उसरी त यै कार्यक्रममा तमनसित कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत वाचन गद्दाउँ त सबै सबै श्रोता संगीनको सल्लाह अनुसार, सबै सबै हाम्रा जति लगै गौण्या भेटका शुभचिन्तक छन्, सबैको प्रतिक्रिया अनुसार हप्ताका एक दिन हामीले कुरडीकानी जोड्या यो माहौललाई मिलायो। यहीमा राम्रै प्रतिक्रिया अहिलेसम्म आइरहेछ। आज लगै तम धेक्या केही सुधार गर्नु पड्डे पक्ष भ्याले तम भन्न सकन्छौ, तमले भण्या अनुसारले हम ऐतर बढ्यौँ। आज मै उनलाई स्वागत गर्दौ। निरुजी।
हजुर। हजुर।
यो गीत संगीततिर धेक्या पछिल्लो समयमा कोरोना कहरले बहुत असजि गरिदियो, अप्ठ्यारो गरिदियो धेक्या।
हजुर, हजुर।
तमले धेक्याका आधारमा, तमलाई थाहा भएका आधारमा कतिसम्मको अप्ठ्यारो गर्यो यो कोरोनाले, गीत संगीतमा कतिसम्मको असर पार्यो तमरा विचारमा?
कोरोनाले बहुतै अप्ठ्यारो पार्यो हजुर। अब कति मेला महोत्सव हुन्थे, कतिपय कलाकार स्टुडियोमा गएर गीत गाउँथे, विभिन्न गीत सुटिङ हुन्थे, भिडियो बनाउँथे, सबै कुरा ठप्प पारिदियो। त्यसले बहुतै असर गरेको छ कलाकारलाई।
पक्कै लगै व्यस्त हुने कलाकारलाई लै फुर्सदिला बनाइदियो धेक्या।
हजुर, हजुर।
थोडा यो कोरोना कम कम हुनै गयो अच्याल पछिल्लो समयमा। अब मेला महोत्सव लै लगभगै थ्या, अच्याल अब थोक्कै चुनावका माहौलले थोक्कै कम होइरहन त मेला महोत्सवमा कतिसम्मको निम्तो आउन्या गरिन्छ तमलाई?
मेला महोत्सवमा काखिन काखिन फाटाफुट्ट भन्नान रे। अब खासै म अब यो शिक्षण पेसातिर हुनाले हो कि किन हो, खासै समय नै भ्याउन के। तबै यताउता जान नै भ्याउन, तबै जानु नै खासै।
जे होस्, अब आफ्नो लै धेक्या एक पेसा भ्यो, पेसामा आबद्ध हुने मिन्जा समय लै कम कमै मिल्ल्या हुने मिन्जा थोडा मेला महोत्सवतिर समय कम दिइन्छ धेक्या।
हजुर।
जस्या तम अब और अग्रज कलाकार भयो, केही नयाँ कलाकार भयो, उनरा गीत बजारमा आयाले उनरा गीत सुन्न्या गाउन्या कसो गरन्छ, प्रयास कतिसम्म गरन्छ?
गीत त म भौतका सुन्नछु रे, अब गाउने प्रयास पनि गर्दछु।
जे होस्, केही गीत बजारमा आइगयो, युट्युबमा सार्वजनिक भइगयो त गाउन्या प्रयास गद्दे भए धेक्या?
गाउने प्रयास गद्दे भए, सुन्ने भए।
तमलाई मन परेका और कलाकारको कसैको गीत गा भण्याले तम कै गीत गाउने भ्या, एक बार गाउनु पड्यो पै?
गीत त भौतै कलाकार छन्, अब भन्ने बेला फ्याट्टै दिमागमा पनि नै आउन त। तैपनि ठिक छ, म एक गीत गाउँछु, गौरी भट्टको गीत रे। अब उनीहरू स्वर त भौतै निको छ, तमलाई थाहै छ धेक्या, तैपनि मैले अब उनीहरू गीत गाउने कोसिस गर्दछु, केही गल्तीहरू हुन्ना, त्यो सुन्ने मान्छेले बुझ्दिया। तिमीलीका दुना भात खायाको सम्झना छ, तिमीलीका दुना। छुटी भइगई मुना मदन तम्रा काखबाटी, छुटी भइगई मुना। छुटी भइगई मुना मदन तम्रा साथबाटी, छुटी भइगई मुना। हजुर।
पक्का लगै, गौरी भट्टका आवाजमा रहेको गीत हो धेक्या यो।
हजुर।
अब तमरा व्यक्तिगत घर परिवारतिर जनाउ, भौजना सोच्चर्यान कि कार्यक्रम सुन्ना सुन्नाइ लगै यिन निरुजीको ब्याह भयो रहेछ कि नाइ भयो रहेछ कि भणबर लै मनमनमा सोच्चर्यान धेक्या।
हजुर।
ब्याह भयो कि नाइ यो कुरा लै जानकारी गराइदिय।
हजुर, ब्याह भया नै छिन हजुर।
भण्यापै तर कन्या भ्या धेक्या तम?
हजुर, हजुर।
घरतिर को को छन्? इजा, बुवा, भाइ बहिनी कसो छ घरतिर?
घरतिर इजा, बुवा, भाइ बहिनी सबै छन्।
पक्का लगै। यो गीत संगीततिर लाग्याल थोक्कै चर्चा परिचर्चा भइग्यो, थोक्कै सामाजिक सञ्जालतिर बढी आबद्ध भइग्याले प्रेम प्रस्ताव लगै भौत हुन्या, मुइ त माया गद्दो, बाँची नाइ सकु भन्या लै हुनान धेक्या भौत जनाका।
हजुर।
यही तरिकाको कुराकानी कसो आयो, कतिसम्मको आइरहन्छ?
कुराकानी आइरहनान्, विभिन्न किसिमका मेसेन्जरमा म्यासेज जैतै अब आइरहनान्, भनिरहनान् भन्ने मान्छे पनि रे अब त्यति ध्यान नै दिइनँ तिन कुरामा। अब म्यासेज सबैका रिप्लाई दिन सकिन्छ भन्ने पनि नै हुन। अब सकिएका म्यासेज रिप्लाई दिइन्छ भ्याएसम्म। रे अब जैतै कुरा गर्ने मान्छेका अब त्यति ध्यान नै दिइनँ। अब त्यसो भन्ने मान्छे त कति हुन्छन्, कति हुन्छन्, कतिपय मान्छे निको मानन्ना, मन पराउन्ना रे। अब मन परायो भन्दैमा उनका पाछा लागिजानु भन्ने के हुन्छन् भन्ने लाग्छ मलाई।
ब्याका बारेमा के सोचिरहेछ आफू, कबसम्म गर्लो, नाइ नाइ आजि भविष्य बनाउनु, 2-4 वर्ष रोक्को भन्ने छ कि लगत्तै छ कि कसो छ, तैले बताइदिन आधुई।
नै नै, हतार केही छैन हजुर। अब भविष्य बनाउनु के छ रे, समय छनाइ छ, जहिले गरे पनि भयो दिया।
इसो भयो अब घरतिरबठे लै इजा बुवालाई भन्ने भए कि नान झट्ट खुट्टो धोइसक्याले दान गरिसक्याले हुने थियो भन्ने लै सोच्चान, कसो बुवा इजा कसो भन्नान घरतिरबठे?
हताश केही छैन। घरका मान्छे त अट्याच नै भयो नि, अब चेली ठुली भइगयो, बाढी गयो, बिहा गर्नु पर्यो भन्ने त भन्ने हुन् भन्न त रे।
इसो लै भयो कि अब काहीँ भागबर पो गइदिने हुन् कि भन्ने लै हुने भयो क्या। पक्का लगै। हम कार्यक्रमका छाड्डी छाड्डी बार छौँ। एक आजि कसै और कलाकार मन पडाइबर बहुत प्रभावित होइबर सुनेको गीत तमले एक बार आजि गाइदिनु पड्यो, पुइ हम बिदाबारी लै हुँला।
इसा गीत त भौत छन्, अब ठ्याक्कै मेरो दिमागमा नै आयो, तैपनि आजभोलिकै एक गीत छ मुसुरदानी भन्ने, त्यो म नानो गाइदिन्छु आयो। सानी डाली घङारुकी मुसुरदानी ठुम क्यासडो बास, ठुम क्यासडो बास, बास मुसुरदानी ठुम क्यासडो बास। म बाबाका माइत जान्छु मुसुरदानी नौ गेडी आस, नौ गेडी आस, आस मुसुरदानी नौ गेडी आस। हजुर।
पक्का लगै। पछिल्लो समयमा खुबै चर्चा परिचर्चा भया गीत धेक्या।
हजुर, अब विशेष गरी हाम्रातिर अब गौरामी गाउँथे इसो गीत। रे अब चर्चा पनि कमाएको थियो यो गीतले।
पक्का लगै। हम अब छाड्डी छाड्डी बार छौँ पै, हमले केही तसो सोध्दु बिसर्याको तमले भन्नै पड्डे आफ्ना श्रोता संगीनलाई, रेडियो सुणबर बसेका जति लगै छन्, के भन्न चाहन्छौ छाड्डी बार?
अब तमले सोध्दै बिसरेको त्यसो खासै केही नहोला भन्न त धिया, मलाई अब भन्नै मन लाग्यो भने केही नै। अब छाड्डी बार केही कुरा भन्न छु। अब विशेष गरी यो देउडा गीत सङ्गीतलाई माया गर्ने मान्छे त छनै छन् रे, अरू पनि अब सुदूरपश्चिमी जन्मीबर आधुनिक बन्न खोज्ने मान्छे छन् कतिपय, आफ्नी भाषा संस्कृतिलाई बिसर्ने मान्छे। उनलाई म के भन्न चाहन्छु भने आफ्नी भाषा संस्कृतिलाई माया जन मारिदिया, केलाई कि अब यही भाषा हाम्रो पहिचान भन्ने यही भाषा हो रे, भाषा हो, यो संस्कृति हो। आफ्नो भाषा संस्कृति नरहिबर हाम्रो पहिचान के भयो रे भाइ? सबै आफ्नी भाषा संस्कृतिलाई माया गरिदिया, माया जन मारिदिया। यो सधैँभरि यसरी हामीलाई पनि माया गर्दै रह्या, गीत सङ्गीत सुन्नै रह्या भन्न चाहन्छु।
हुन्छ, तमलाई बहुत बहुत धन्यवाद छ यो समय जुडाइदिया गौण्या भेटकी लेखा। आजि समय मिल्यो भने अर्का कसै दिन आजि कुरडीकानी जोड्ला, आजकी लेखा बिदाबारी हुन पै हाँ।
हजुर, तमले पनि मलाई निम्तो दिया, तमलाई पनि बहुत बहुत धन्यवाद छ। र रेडियोमी अहिलेसम्म कार्यक्रम सुनिबर र विभिन्न लाइभ माध्यमबाट हेरिबर बसेका सम्पूर्ण मित्र मौलाई पनि धन्यवाद भन्न चाहन्छु।
हुन्छ, छुट्टिनौ पै।
हस्, धन्यवाद।
यही बेला हमसित जोडिरैथ्या निरु देउवा, सुदूरपश्चिमको डोटी उनरो घर, डोटी घर होइबर ऐल काठमाडौँ धेक्या। काठमाडौँ बसिबर पढाइ गद्दथ्या, सँगसँगै पढाउनु लै भन्ने काम गद्दथ्या, गीत संगीततिर लै रुचि छ, बहुत गीत गाइराख्या, आजिलै आउने दिनमा गीत गाउने हो भन्नथ्या। तस्याइ सुरुवाती चरणबठे अहिलेसम्म कि क्या संघर्ष गद्दु पड्यो, गीत संगीत भण्याको कि रैछ, कसो रैछ धेक्या, समग्रमा हमले उनरा बारेमा कुरडीकानी जोड्यो। सब्बै सब्बैले कार्यक्रम सुण्या मन पडाया होला भन्ने हमले आशा विश्वास गरिरैछ। अब समय लै सकिगयो धेक्या, हमले छुट्टीबर जानु पड्डे हुन्छ, क्याकि भोल भेट्टु छ त आज छुट्टिनु पड्डे रहेछ धेक्या, दोस्रा भेट गद्दाकी लेखा उन्जा छुट्टिनु पड्डे हुन्छ। तै हिसाबले हम अब छुट्टी जना। सबै पल्ली धेक्या आज तमले कार्यक्रम सुन्या, हमले गर्याको कुरडीकानी तमलाई कसो लाग्यो? केही आजका कार्यक्रमका बारेमा तमलाई भन्न्या मन छ, केही सल्लाह सुझाव दिन्या मन छ भने तम बिन्दास होइबर, निर्धक्क होइबर हमलाई सल्लाह सुझाव दिन सकन्छौ। तमरा सल्लाह सुझावलाई हम आत्मसात गरिबर आउना दिनमा अगाडि बढ्यौँ। तस्याइ कार्यक्रममा धेक्या अतिथि बनबर साथ सहयोग गरिदियो निरु देउवाजीलाई लै बहुत बहुत धन्यवाद छ। व्यस्तताको समय होलो, व्यस्त समय होलो, केही आफ्नो निजी कामलाई धेक्या थाती राखिबर यहाँ समय मिलाइदियो, उनलाई आज लगै बहुत बहुत धन्यवाद दिन। तस्याइ धेक्या कार्यक्रमलाई प्रायोजन गरिरहेछ, हमरी संस्कृति बचाउनु पडन्छ, हमरी रीतिरिवाज वेशभूषाको सम्वर्धन गद्दु पडन्छ, तैकी लेखा अगाडि बढ, केही गर, गद्दु पडन्छ भन्ने एक हौसला प्रदान गरिबर कार्यक्रमलाई प्रायोजन गरिबर साथ सहयोग गरिरहेछ मेलौली सुनचाँदी गहना पसललाई लै बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ। एक बार तम सबै सबै सेवा गद्द्या मौका दिया भन्नौ संग्यौ। तस्याइ धेक्या कार्यक्रमलाई तमले बहुत माध्यमबठे सुन्या, रेडियोबठे सुन्या, अनलाइनबठे, हाम्रो पात्रोबठे, फेसबुकबठे लाइभ होइरहेछ, युट्युबमा लै सुन्ने हो, तस्याइ टिकटकबठे त हेरबर लगै तम साथ सहयोग गद्दा छौ धेक्या। तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। कार्यक्रम गौण्या भेट सबैले मन पराइरहेछ, सबै सबैका मनमा बस्स सफल लगै होइरहेछ त यैमा सबै कुरा उत्कृष्ट छन् भन्नु नाइ मिल्लो। क्याकि जति लगै काम गरिनान, जति लगै कामकाज हुनान, उनमा त्रुटि हुन्छ, कमी कमजोरी हुन्छ, थप्पु घटाउनु पड्ड्या कुरा हुनान धेक्या। तै हिसाबले यही कार्यक्रममा हामीले थप्पु बड्ड्या कुरडीकानी के छ, घटाउनु पड्ड्या कुरडीकानी के छ, कस्याँ ऐतर बड्डी मिन्जा श्रोता संगीनको माया ममता साथ सहयोग हमलाई यही बढी मिललो। तमले धेक्या तमरा मनमा केही तसा कुरा खुल्दुली होइरहन भने हमलाई भन्न सकन्छौ। तैकी लेखा तम फोन गरिबर भन्न सकन्छौ, पत्र मार्फतबठे भन्न सकन्छौ, काहीँ प्रत्यक्ष भेट्या अथवा मेलौलीतिर आइबर प्रत्यक्ष आइबर लगै कुरडीकानी गर्या भने तमरा सल्लाह सुझावलाई हम आत्मसात गरिबर अगाडि बढ्ने हौँ। भोलबठे आज धेक्या तमले पठाएका देउडा गीत भयो, तस्याइ तमनसित कुरडीकानी साधुखा गद्दाकी लेखा हम उपस्थित हुने हौँ भन्नौ। अहिले धेक्या चुनावको माहौल बहुत तातिरहेछ। गाउँ गाउँमा प्रचार प्रसारकी लेखा विभिन्न राजनीतिक दलका उम्मेदवार धेक्या जाइरहन। गाउँघरतिर लै एक प्रकारको रमाइलो होइरहेछ, क्याकि एकै गाउँमा चार पाँच तीन चार दलबठे उम्मेदवारी लिइरहेछ त सबै सबैको धेक्या एक प्रकारको जुलुसै होइबर, डिजे बजाइबर, घन्काइबर गाउँघरतिर एक रौनक होइरहेछ। तस्याइ यो वैशाखको महिना भयो, वैशाखका महिना अब ब्या लगै हुने भए धेक्या, तै हिसाबले ब्याको लै रमझम काहीँ काहीँ होइरह्यो। जहाँ छौ, जै अवस्थामी छौ, सबै सबै स्वस्थ बिस्तर भन्नौ। कार्यक्रमलाई सुरुबठे अहिलेसम्म सुन्ने सबै सबैलाई धन्यवाद छ। तस्याइ पल्ला खण्डबठे साथ सहयोग गद्द्या नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ। आजि अर्का हप्ताका छन्जरबार एकजना आजि हम ल्याइबर औन्यौँ, भोलबठे आजि तमसित कुरडीकानी जोड्डाकी लेखा आउने हुँ रे। सबै सबैलाई एकमुष्ट धन्यवाद छ रे। छाड्डीबार निरु देउवाजीका आवाजमा सजियाको एक निको देउडा गीत आजि तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
फुले बाँझ गुराउँस आइजा मेरा गिरी चौका।
लेका फुल्या बाँझ गुराउँस आइजा मेरा गिरी चौका।
औला फुले टुणी सुवा यही हो हाम्रो भेट्न्या मौका।
औला फुले टुणी सुवा यही हो हाम्रो भेट्न्या मौका।
सुवा तेरा सम्झनाले आइजा मेरा गिरी चौका।
सुवा तेरा सम्झनाले आइजा मेरा गिरी चौका।
लैग्यौ मुटु चुणी सुवा यही हो हाम्रो भेट्न्या मौका।
लैग्यौ मुटु चुणी सुवा यही हो हाम्रो भेट्न्या मौका।
लैग्यौ मुटु चुणी सुवा यही हो हाम्रो भेट्न्या मौका।
तम्रै लागि चोखो माया आउँछु तम्रा गिरी चौका।
तम्रै लागि चोखो माया